हिन्दू नारीहरूको महान चाड तिज पनि एकदमै नजिकिँदैछ। यहाँहरू सम्पूर्णलाई तिजको अग्रिम शुभकामना। र हाम्रो तामाङनी दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, विशेष गरी आजको भिडियो तामाङनीहरूको लागि हो। यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर अनि सही के हो गलत के हो कमेन्ट गर्नुहोला। अहिले जति पनि तिजको लागि तपाईँहरू दमदार तयारी अवस्थामा हुनुहुन्छ नि, हो त्यसै गरी भोलि लोछार मनाउने बेलामा पनि हिन्दू नारीहरूलाई हामीले हाम्रो घोइला लगाएर, हाम्रो तामाङ टोपी लगाएर, हाम्रो लुङ्गी लगाएर उहाँहरूलाई पनि हाम्रो लोछारमा उपस्थित गराउन सक्नु पर्यो र उहाँहरूले पनि हाम्रो लोछार मनाउनको लागि आइदिन पर्यो। जसरी तिजमा उहाँहरूले 1000-1500 रुपियाँ जति पार्टी प्यालेसको रेट छ नि, हो त्यति नै रेट हामीसँग लिएर उहाँहरूले हामीलाई तिज मनाउन लैजानुहुन्छ भने त्यसै गरी तपाईँ तामाङहरूले पनि लोछारमा जति हामीले पार्टी प्यालेसमा तिर्छौँ प्रति व्यक्ति, त्यति नै उहाँहरूलाई पनि तिराएर हाम्रो लोछार मनाउन ल्याउनु पर्यो, ल्याउन सक्नु पर्यो। तब मात्रै हामी समान रूपले अगाडि बढ्न सक्छौँ। होइन भने हामीले यसलाई विभेद गरेको मान्नुपर्छ। र तिज मनाउनलाई तपाईँहरू जति खर्च गर्नुहुन्छ, तामाङनी, गुरुङनी, मगर्नी, राई, लिम्बू सबैले हो हाम्रो लोछार, हाम्रो साकेला, हाम्रो जे जे मनाउनुहुन्छ नि तपाईँहरूले हो, यसमा पनि ब्राह्मण समुदायका दिदीबहिनीहरूलाई ल है तपाईँहरूले पनि हाम्रो के अरे चाडपर्व मनाइदिनु पर्यो, मान्नु पर्यो, हामी सबै एउटै बारीको फुलबारी हो भनेर सम्झाउन सक्नु पर्यो। होइन भने यो एकतर्फी मात्रै हुँदैन है। म दिदीबहिनीहरू बुझ्नु होला कुरा, हरेक कुरामा विभेद गरेकै छ हामीलाई राज्यले, राज्यको निकायबाट नै हामीलाई विभेद भइरहेको छ। यो कुरा सबैले बुझौँ। हामीले सबैको चाडपर्वलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, तर अरूको चाडपर्वमा खर्च चाहिँ गर्नु हुँदैन है। तपाईँहरूको चाडपर्वमा उहाँहरूले खर्च गर्नुहुन्छ? गर्नु हुँदैन। त्यही भएर हामीले पनि गर्ने होइन, मान सम्मान गर्ने हो, माया दिने हो, शुभकामना दिने हो, तर आफ्नो गोजीको पैसा खर्च गर्ने होइन। यो मात्रै भन्न खोजेको है। कुरा बुझ्नुभयो नि?